ठिक छ कमलाजी, नमस्कार।
नमस्कार।
तपाईँलाई यो समाजसेवी भनेर चिनिँदो रहेछ अहिले पछिल्लो समयमा आएर।
हजुर,
तपाईँले आज यो महिला दिदीबहिनीहरूलाई यो तातो पानी घुमाउनुको लागि ल्याउनु भयो र यसको उद्देश्य के हो मलाई प्रश्न पारिदिनुहोस् न।
खासै भने उहाँहरूलाई के अरे मैले घुमाउन लगेको चाहिँ कति दिदीबहिनीहरू पीडामा हुनुहुन्छ, अलिकति मन शान्ति होस्, ठाउँ ठाउँमा घुम्न पाउनुहोस् भनेर पनि लिएर गएको एक किसिम उहाँहरू धेरै पीडितहरू हुनुहुन्छ। मैले पनि उहाँहरूलाई सहयोग गर्छु र यसो हल्का फुल्का उहाँहरूलाई पनि न्युजमा राख्छु भनेर मैले उहाँहरूको साथमा म लिएर हिँडेको छु। म हिँडेको छु।
तपाईँले जस्तो सहयोग गर्छु भनेर के कस्तो खालको सहयोग गर्दै हुनुहुन्छ? महिला दिदीबहिनीहरू तपाईँसँग जान्न इच्छुक हुनुहुन्छ।
मसँग ठिकै छ, उहाँहरूले जान सक्नुहुन्छ मसँग, किनकि उहाँहरूले धेरै दुःख पाउनु भएको छ भने महिलाहरूलाई अलिकति मैले हेल्प गर्न सक्छु भने उहाँहरू अपनी नागरिकता बनाउन सक्नुभएको छैन। महिलाहरूले देशमा नेपाली महिलाहरूले नागरिकता बनाउन सक्नुहोस्,
कसरी तपाईँले कसरी नागरिकता नभएको मान्छेलाई, नभएको व्यक्तिलाई तपाईँले नागरिकता बनाइदिन सक्नुहुन्छ?
सकिन्छ भन्ने आशा गरेको छु मैले।
तपाईँ अहिलेसम्म यस्तो काम गर्नुभएको छ?
पहिला त गरेको छुइनँ, तर अब चाहिँ सक्छु कि जस्तो आँट आइरहेको छ।
ए, तपाईँसँग कोही त्यस्तो सम्पर्क व्यक्तिहरू हुनुहुन्छ अथवा कि तपाईँको बुवाको नागरिकताबाट उहाँको नागरिकता बनाउन खोज्नुभएको छ?
त्यो त होइन सर,
होइन भने कसरी नागरिकता बनाउन सकिन्छ?
किनकि उहाँ
त्यो त कि तपाईँ अब जसको नागरिकता छैन उहाँ को हुनुहुन्छ यहाँ?
एकजना बहिनी हुनुहुन्छ,
को हुनुहुन्छ उहाँ?
आउनु यता आउनु,
म पनि छु।
नमस्कार, नमस्कार।
नमस्ते, मेरो नाम मालती प्रधान।
तपाईँको शुभ नाम? मालती प्रधान। तपाईँको घर कहाँ हो?
मेरो घर खासै म माइती इन्डिया हो, घर चाहिँ काकडभिट्टा झापा।
ए, काकडभिट्टा झापा।
हजुर,
भनेपछि तपाईँको नागरिकता छैन, सही हो?
एकदम
तपाईँको नागरिकता छैन भनेर उ गर्दाखेरि अब तपाईँको नागरिकता नबन्नुको कारण के हो? तपाईँ के सिङ्गल हो अहिलेसम्म? तपाईँको बुवा मम्मी हुनुहुन्न?
हुनुहुन्न, बितिसक्नु, एक्सपायर भइसक्नु भयो होइन, 6 वर्ष लाग्यो। अनि तर म चाहिँ नेपालमा के उद्देश्य भन्दाखेरि नागरिकता बनाउने उद्देश्यले पनि हुन त आएको होइन खासमा भन्दाखेरि म चाहिँ त्यसै घुम्न आएको थिएँ। घुम्न आउँदाखेरि अब यसो कामसाम पाइयो, स्कुलमा काम पायो, अनि त्यहाँदेखि पढाउन थालेँ।
तपाईँ इन्डियन त होइन नि, नेपाली नै होइन?
पढाउँदै अब म इन्डियन नेपाली हो, तर मेरो पुर्खा चाहिँ बाबा बाजेको पुर्खा चाहिँ पाटनबाट गएको हो होइन।
इन्डियन नेपाली, पाटनबाट गएको।
हजुर,
भनेपछि तपाईँको नागरिकता तपाईँको श्रीमानले बनाइदिनु भएन?
श्रीमान चाहिँ यस्तो अब उहाँले चाहिँ अब के भन्नु है, अप्ठ्यारो अलिकति
होइन, भन्नुहोस् न के त्यस्तो खुल्ला रूपमा खुलेर भन्नुहोस्।
अब ड्रिङ्क गर्नु फुर्सद नहुने, अब बाहिर अब यसो घुम्नु फुर्सद नहुने, अब आवारा जस्तै अब भनौँ न खातेहरू जस्तै। अब उसले त्यस्तो अब उसलाई अब बाहिर इन्जोय गर्ने
अनि तपाईँको बुवा मम्मीको साथबाट पनि तपाईँले बनाउन सक्नुहुन्थ्यो नि त।
ड्याडी मम्मी यस्तो नि त, मम्मी ड्याडी उतै पढ्नुभयो, उतै हुर्किनु, उतै सर्भिस गर्नु, उतै बिहा गर्नुभयो, हामी उतै जन्म्यौँ। त्यसो हुनाले अब हाम्रो बाजे बाबा बाजेले पनि बाजे बोजूले पनि अब राखिदिनु भएन, नागरिकताको केही उसै महत्त्व राखिदिनु भएन। त्यसो हुनाले चाहिँ हामीले पाउनु सकेनौँ, न ड्याडी मम्मीले पाउनु भयो न हामीले पाउनु भयो।
अनि तपाईँले अब नागरिकता कसरी लिने सोच बसाल्नुभएको छ त?
हुन त मैले हाम्रो एक टोली आएको थियो, म एउटा कुरा भन्छु है, एक टोली आएको थियो, टोली हाम्रो 5जना मिसहरूको पैसा ल्याएछ, 15-15 हजार विराटनगरबाट बनाइदिन्छु भनेर, तर अहिलेसम्म बनाइदिएको छैन। 7 वर्ष भइसक्यो, 15-15 हजार दिएको छौँ हामीले, तर नाम थाहा नहुनाले चाहिँ अब अप्ठ्यारो भइरहेको छ है।
नाम थाहा छ त?
अब कसले लग्यो, कसले मेरो साथीले दिएर पठाएको, मैले क्यास 15,000 दिएर पठाएको छु, होइन नभनौँ होइन।
साथीको नाम के हो?
भनेपछि अहिले तपाईँ पीडित हुनुहुँदैछ होइन त? नागरिकता नभएर त पीडित हुनुहुनेछ होइन त?
पीडितै छु म, एकदम महिला जस्तै हो, म पीडितै छु। 32 वर्ष भइसक्यो म नेपालमा आएर घर भाडामा बसिरहेको छु होइन। उहाँ हाम्रो आफ्नो घर हुँदा म यहाँ आएर परेछ भनेर।
अनि तपाईँको नागरिकता भएन भने तपाईँलाई त प्रब्लम त पर्छ त। जस्तो बैङ्कमा एकाउन्ट खोल्न पनि नागरिकता चाहिन्छ, जग्गा पास गर्दाखेरि पनि नागरिकता चाहिन्छ, विभिन्न उसमा नागरिकता चाहिन्छ।
हजुर, त्यही धेरै अप्ठ्यारो।
अहिले नेपाल सरकारले नागरिकता दिने योजना त गरेको छ क्यारे, तपाईँ त्यसमा पहल गर्नुभएको छैन?
मलाई त केही पनि थाहा छैन त्यो कुरोहरू, मलाई थाहा पनि थाहा छैन।
तपाईँ नेपाल सरकारको उसमा विभिन्न निकायमा जानुहोस् र त्यसमा निकायमा गइसकेपछि तपाईँले आफ्नो कुरा राख्नुहोला।
न्युजहरू त सुन्छु, खबरहरू त सुन्छु, तर म नागरिकता विषयमा चाहिँ त्यस्तो केही पहल चाहिँ पाएको छुइनँ होइन, पहल चाहिँ।
हस्, धन्यवाद। तपाईँसँग म पछि आउँछु। र अर्को कोही पीडित महिला हुनुहुन्छ त्यस्तोमा जसको नागरिकता छैन, उहाँ अहिलेसम्म पीडितै हुनुहुन्छ?
हवस्, जाँदा हुन्छ,
तपाईँ हो? नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार। कुमारी तामाङ।
कुमारी तामाङ। तपाईँको घर कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। तपाईँको बिहा भइसक्यो?
भइसक्यो।
अनि तपाईँको श्रीमान हुनुहुन्छ हुनुहुँदैन?
बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ। अनि तपाईँको नागरिकता श्रीमानले बनाइदिनु भएन?
भएन।
तपाईँको सासू ससुराले बनाइदिनु भएन?
ससुरा हुनुहुन्न।
सासू हुनुहुन्छ?
हुनुहुन्छ।
तपाईँको सासू ससुरा भएको ठाउँमा गएर तपाईँले उहाँहरूलाई भन्नुभयो मेरो नागरिकता छैन, नागरिकता बनाइदिनुहोस् भनेर?
भनेको तर बनाइदिन्न भन्यो।
किन बनाइदिनु अरे?
अब कस्तो नि छोराको कमाइ मैले खान्छ अरे भनेर नकमाए के अरे बनाइदिनु।
किन तपाईँको श्रीमानकोसँग तपाईँको सम्बन्ध छैन अहिले?
सम्बन्ध नभन्नाले पनि बाहिर छ, अब कसरी सम्बन्ध हुन्छ?
होइन, फोन सम्पर्क छ कि छैन?
ए सम्पर्क त थिएन, अस्ति एक हप्तापछि चाहिँ भयो।
एक हप्तापछि भयो भनेपछि अब आशा गरौँ तपाईँको पनि त्यो समस्याको समाधान हुन्छ कि। तपाईँ एक फेरि तपाईँको जहाँ गाउँपालिका अथवा नगरपालिका कहाँ छ त्यहाँ गएर सम्पर्क राख्नुहोस् र त्यहाँ अहिले नेपाल सरकारले नागरिकता चाहिँ जसको नागरिकता छैन उसको त्यहाँ गएर बनाइदिने जस्तो ऊ गरिरहेको छ, त्यहाँ गएर तपाईँ सम्पर्क राख्नुहोला।
अलिकति मेरो नि मम्मी हुनुहुन्न, त्यही भएको कारणले कमजोरी भयो क्या।
ए तपाईँको मम्मी।
माइती खलक पनि कमजोरी छ, अनि घरमा पनि अब ससुरा हुनुहुन्न।
तर यस्तो हुन्छ, नेपाल सरकारले चाहिँ के के भन्छ भनेदेखि जस्तो कमजोरी माइती पक्ष कमजोरी होस्, घर पक्ष कमजोरी होस्, उसले जहाँ जुन अधिकार पाउनुपर्ने हो त्यो अधिकार चाहिँ पाउनुपर्छ भन्ने नेपाल सरकारको धारणा छ। तपाईँ त्यसमा चाहिँ दुई मत नलिनुहोस् र तपाईँ आफ्नो प्रोसेस आफै चाल्नुहोस्। यदि तपाईँहरू जस्तो महिलाहरूलाई तपाईँहरूलाई केही त्यस्तो पीडित र तपाईँको पारिवारिक त्यस्तो पीडा छ, तपाईँको पतिले पीडित गरिरहेको छ, शोषण गरिरहेछ भने तपाईँहरूले महिला आयोग छ, महिला आयोगमा गएर तपाईँले निवेदन हाल्नुहोस् र त्यो निवेदन हाल्दाखेरि तपाईँहरूको सुनाइ हुन्छ। त्यो चाहिँ म 100% दिन्छु। र अहिले नेपाल सरकारमा चाहिँ अहिले महिलाहरू नै छ, विभिन्न आयोगहरूमा महिलाहरू नै अलि उच्च स्थानमा छ र त्यसमा गएर तपाईँहरूले आफू लड्नु पऱ्यो कि आफू नलडिकनलाई जस्तो तपाईँको एउटा बच्चा छ, त्यो बच्चालाई नरुवाइकन तपाईँ दुध खुवाउनुहुन्न, सही हो? त्यो जुन बच्चा रोइरहन्छ त्यो बच्चा जब रोइसकेपछि अनि त्यहाँबाट तपाईँहरूले दुध खुवाउने कोसिस गर्नुहुन्छ, त्यो सही हो नि? हो, त्यसो भए तपाईँहरूलाई परेको छ, तपाईँहरू जानुहोस्।
लाग्यो भने थाहा हुन्छ।
त्यसमध्ये अरू कोही महिला त्यस्तो पीडित हुनुहुन्छ?
खै नमस्ते गरे।
तपाईँहरूको के छ?
अब त्यो के छ भन्नु
तपाईँहरूको केही समस्या छ?
समस्या त त्यही हो।
के समस्या तपाईँहरूको भन्नुहोस् न। ल तपाईँ भन्नुहोस्, तपाईँको शुभ नाम के हो?
मेरो नाम शर्मिला लामा,
शर्मिला लामा।
नमस्ते गर्नु,
अनि तपाईँको घर कहाँ हो?
घर मेरो रामेछाप।
रामेछाप। अनि तपाईँलाई के समस्या परेको छ?
त्यो समस्या त अब प्रमाण भन्दाखेरि नागरिकता छ नै होइन, बुढोसँग सम्पर्क नभएको 5-6 वर्ष, 5 वर्ष भइसक्यो, 5 वर्ष पुरो भइसक्यो। अनि उसको नागरिकताले पनि केही काम लागेन, आफूसँग नागरिकता त छ नि, तर पनि यो धेरै दुःख पायो। केही व्यवसाय गर्न पाउँछ कि
अनि बुढासँग सम्पर्क, बुढा कहाँ हुनुहुन्छ अहिले?
खै के थाहा, सम्पर्कै छैन।
अनि बुढालाई कसरी तपाईँले छोड्नुभयो त? छोड्नुको उद्देश्य के हो? तपाईँलाई छोडेको अथवा बुढाले छोडेर ऊ भाग्यो?
त्यसले दिनरात पीडा दिने, कार्टुनको कार्टुन रक्सी बिउर खाने, अनि दिनरात पीडा दिने। बच्चा सानो थियो, बच्चा खोसेर लाने, हरेक पीडा दियो। त्यहाँबाट म माइतीमा बसेको,
माइतीमा बसेको। अहिले तपाईँ त्यसो माइतीमा हुनुहुन्छ।
माइतीमा जस्तै छ,
अनि उसको तपाईँलाई उसको घर, तपाईँको घर कहाँ छ भने थाहा छ?
थाहा छ,
थाहा छ भने तपाईँ घर परिवारसँग गएर तपाईँले आफ्नो अधिकार लिन सक्नुहुन्न?
नजाने दे।
किन नजाने? नजानुको मेन उद्देश्य के हो?
अब त्यो के अरे पहिले भने जस्तो भातको त आश छैन, मारको के आश, अब घरको मान्छे के नै गरिदिएला त मलाई,
त्यस्तो भन्नु
होइन, त्यस्तो होइन। तपाईँ चाहिँ जानुपर्छ, गएर आफ्नो आफ्नो अधिकार के पाउनुहुन्छ। तपाईँले एक टुक्रा मात्रै भए पनि, एक गेडो चामल मात्रै भए पनि आधी पारेर पनि लिन सक्ने अधिकार तपाईँसँग छ, तपाईँले त्यो लिनुपर्छ।
छ
त्यो मलाई आश लागेन कि।
होइन, आश गर्नुपर्छ। यदि आश गरिन भने तपाईँ आफै आफ्नो खुट्टामा आफै बाँच्नु सक्छु भनेर
पन्चरले हानिदिन्छ।
तर बालको छोरी त 6-7 वर्ष बनिसक्यो,
लाग्नुहुन्छ भनेदेखि त्यसमा त अब तपाईँको घर परिवारले कसैले पनि तपाईँलाई वास्ता गर्दैन, कसैले पनि लिन आइज भनेर भन्दैन। त्यो एउटा चाहिँ 100%।
अनि नगरे नै राम्रो थियो मलाई त, नगरोस्, मलाई चाहिँदैन, मैले छोडिसकेँ।
ए ए हस् त, धन्यवाद तपाईँलाई पनि। आमा, तपाईँलाई के छ खबर? तपाईँको शुभ नाम के हो?
मेरो राधा रसाइली हो सर।
राधा रसेली।
हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ?
म यहीँ सूर्यबिना घलाते बस्छु।
अनि तपाईँको पहिलाको घर कहाँ हो?
मेरो पुरानो घर पनौती सर।
पनौती।
हजुर।
अनि तपाईँ के गर्नुहुन्छ, पेसा के गर्नुहुन्छ?
म अहिले अब पहिला पहिला यसो तरकारी गर्थेँ, अहिले चाहिँ अलिक बिरामी भएर अलिक गर्न सकेको छैन। श्रीमान बित्नु भएपछि म नरहने नै।
अनि तपाईँको छोराछोरी?
हजुर, मेरो छोरीहरू चारवटी हुनुहुन्छ, छोरा छैन।
ए, छोरा छैन।
छैन।
ए, अनि अहिले तपाईँ त्यसमा काम छैन अहिले?
हजुर।
अनि तपाईँ जस्तो कमलाजीसँग आएर तपाईँ कमलाजीकोमा आउनुभएछ, कमलाजीसँग हिँड्नुभएछ र के आशले उहाँसँग तपाईँ आइरहनु भएको छ?
हजुर, अब हजुरले अलिअलि लोन हामीलाई दिलाउनुहुन्छ, अब त्यो लोनबाट हामी यसो नानीले पसलहरू गरौँ, अब भारी बोक्नु त सकिँदैन भनेर। अनि अब
अनि भनेपछि कमलाजीले लोन दिनुहुन्छ भनेर तपाईँहरूलाई कसरी हुन्छ? कमलाजीले कहाँबाट ल्याएर दिनुहुन्छ भन्ने थाहा छ? कमलाजीसँग पैसा छ, अरूलाई सहयोग गर्नुभएको छ कमलाजीले?
हजुर, खै अब गर्नुहुन्छ भनेर गर्छु भन्नुभएको छ मिसले।
ए गर्छु भन्नुहुन्छ।
हजुर।
म कमलाजीसँग जोड्दैछु यो कुरा। जस्तो बुढी आमाले के भन्नुहुन्छ भने तपाईँले उहाँहरूलाई लोन दिन्छु म भनेर जुन कुरा भन्नुभएको छ, तपाईँले कस्तो खालको लोन प्रवाह गर्दै हुनुहुन्छ?
भनेको मतलब यस्तो हो, अब कस्तो खालको लोन भन्नाले पनि अब कस्तो हुन्छ भने उहाँ जुन पीडित पीडित महिलाहरू हुनुहुन्छ उहाँलाई चाहिँ मैले अब सरकारीको सिस्टमले होइन कुनै व्यवसायको लागि कसैलाई सुँगुर फार्म खोल्ने, कसैलाई कुखुरा फार्म खोल्ने, कसैलाई अब के तरकारी खेती, कसैलाई बाख्रा फार्म खोल्ने भन्ने योजना हामीले एउटा साथीसँग सीताजीसँग कुरा राखेको छु। त्यसले अनि अब कोही व्यवसायको लागि यसो अब महिला हजुर
सीताजीसँग कुरा राख्नुभएको छ। सीताजी तपाईँलाई नमस्कार।
नमस्कार।
तपाईँ जस्तो तपाईँ र कमलाजी मिलेर होइन, तपाईँ र कमलाजी मिलेर जस्तो हाम्रो दिदीबहिनी आमा दिदीबहिनीहरूलाई तपाईँहरूले कतैबाट यस्तो पैसा निकासिया गरेर सहयोग गर्छु भन्ने आशा दिनु लगाउनु भएको छ नि त।
हो, हजुर।
अनि त्यो जस्तो उहाँहरूको भनाइ इच्छा अनुसार तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ त?
सक्नुपर्छ।
हामीले चाहिँ मेरो के भयो भने मेरो एउटा सोच आयो कि अब म आफू पनि वित्तीय संस्थाबाट अहिले धेरै दिदीबहिनीहरू चाहिँ अब अलिकति डुब्नु भएको छ होइन। अनि म आफै पनि त्यो केन्द्र राखेको कारणले म आफै पनि त्यो अवस्थामा छु। अनि मैले के सोचेँ भने मैले चाहिँ अब एउटा सोच आयो कि होइन, म मात्रै नभएर कति दिदीबहिनीहरू चाहिँ त्यो अवस्थामा हुनुहुन्छ होइन। मैले एउटा पार्टीभित्र रहेर चाहिँ मैले दिदीबहिनीहरूको चाहिँ सेवा गर्दै आएको थुप्रै वर्ष पनि भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि अब 25, 26, 30 होइन वर्षौँ भइसक्यो मैले सेवा गरेको। त्यो कारणले गर्दाखेरि मेरो सोच के भयो भने होइन के गरौँ न, एउटा हाम्रो नेपालमा चाहिँ यो साझेदारी व्यवसाय चाहिँ आवश्यक पनि छ।
ए
अनि त्यो एउटा हामी थोरै दिदी एउटा 15 जनाको हामीले समूह बनाएका छौँ। अनि हामीले चाहिँ यो सहकारीहरूबाट, कृषि सहकारीहरूबाट पनि हामीले कुराहरू उठाइरहेका छौँ। अनि हामीले यहाँ फार्म पनि हेरिसकेका छौँ होइन। हामीले यो जुन एउटा कुखुरा पालन होइन, सुँगुर पालन अनि माछा पालन गर्ने, अनि केही मात्रामा हामी आफैले उठाउने 15 जनाको ग्रुपबाट। अनि त्यो तरिकाले चाहिँ अलिअलि गर्दै हामीले चाहिँ एउटा व्यवसाय गरेर एउटा उस्किने बाटो। अनि अर्को कुरा चाहिँ त्यति मात्रै नभएर पर्सनल पनि हामीले चाहिँ होइन व्यवसाय दिएर अनि हामीले चाहिँ रकम दिने, त्यो व्यवसायलाई नै रकम दिने।
म पनि बोल्छु नि त्यो कुरा।
अनि हामी आफै जुन चाहिँ 15 जना हामी महिलाहरू छौँ भने चाहिँ एकजनाको अब त्यो 15 जना मध्येमा उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त होइन, त्यो खालको व्यवसाय।
ए उहाँहरूले जस्तो व्यवसाय गर्न सक्नुहुन्छ त्यस्तैको जे काम गर्न सक्नुहुन्छ त्यस्तैको कामको लागि तपाईँहरूले सुविधा दिन्छु भन्ने तपाईँहरूलाई आँट छ होइन त?
हजुर, हामीले त्यो योजनाहरू बोकेका छौँ।
योजना बोक्नुपर्छ तपाईँहरूले।
हजुर,
भनेपछि तपाईँले नेपाल सरकारसँग यस्तो कुराहरू अगाडि बढाउनु भएको छ अथवा हामी तपाईँहरू आफै महिलाहरू मिलेर यस्तो काम गर्छु भन्ने सोच्नुभएको छ?
हामीले चाहिँ जस्तै हामीले के सोच गरेको, हामी आफै पनि त्यो खास सोच हाम्रो त्यो हो होइन। अनि हामीले महिला दिदीबहिनीहरूलाई पनि हामीले 15 जना चाहिँ पुऱ्याइसकेका छौँ। अनि कतिजना चाहिँ अब थपमा हुनुहुन्छ। अनि हाम्रो के भन्दाखेरि चाहिँ व्यवसाय हामीले पर्सनल नदिने पैसा, किनकि हामी डुबेका भएको कारणले
ए व्यवसाय गरेर पैसा नगद क्यास नदिने, उहाँहरूलाई यो व्यवसाय स्थापना गर्ने र उहाँहरूलाई जुन काममा उहाँहरू सक्नुहुन्छ त्यही काममा लगाइदिने, त्यसको उद्देश्य त्यही हो कमलाजी?
मै लगानी गर्ने। हजुर हजुर,
हजुर त्यही हो सर। के अरे
त्यो सोच बोकेका छौँ कि।
कति महिलाहरू अब पीडित महिलाहरूलाई सरकारीले संस्थाहरूले अब मतलब नभएर पनि भित्ते संस्थाहरूले एकदमै घर घरमा च्यापेर भाँडाकुँडा उठाउन आउने हरेक गर्ने भयो। मेरै आँखाले पनि देखेँ र कति महिलाहरूले मैले पनि आफै गएर सहयोग गरेँ र उहाँहरूसँग बोल्ने कुरा पनि बोलेँ मैले।
जस्तो तपाईँले एउटा भक्तपुरमा बसोबास गर्ने कोठा लिएर बसोबास गरेको एक महिलालाई उहाँलाई कोठाबाट घरबेटीले कोठाबाट निकाल्दाखेरि तपाईँले 40,000को चेक दिएर उहाँलाई सहयोग गर्नुभएको छ भन्ने कुरा आएको छ बजारमा, के सही हो त्यो?
हजुर सही हो।
अनि तपाईँले त्यो 40,000को चेकमा पैसा थिएन, तपाईँसँग क्यास नभइकन तपाईँले त्यसरी सहयोग गर्नुभयो, अनि त्यो पैसा उठ्छ त तपाईँलाई?
त उठाउनुपर्छ सर, किनभने अब उठ्छ उहाँहरूलाई नै मैले व्यावसायिक दिन्छु, त्यसबाट पनि मिलाउँछु।
ए तपाईँले उहाँहरूलाई पनि व्यवसाय दिन्छु भनेर सोचिरहनु भएको छ।
हजुर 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 हजुर। तर उहाँहरूलाई इनक्यास नदिने म, जस उहाँहरूलाई चाहिँ हामीले एउटा बाटो देखाउने काम हो होइन, बाटो देखाउने हामीले आफै लगानी गरिदिने विचार गरेका छौँ।
अनि अनि अब तपाईँहरूको यस्तो कुरा सुन्दाखेरि मलाई शुद्ध कस्तो उ लाग्यो भने यदि म महिला भइदिया भए म पनि तपाईँसँग आएर ल यस्तो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने म पनि सल्लाह दिन सक्थेँ होला कि आउँथेँ होला। तर म पुरुष परेँ। मैले चाहिँ के गर्छु भने मैले पनि अब तपाईँहरूले जुन काम गर्न लाग्नुभएछ त्यसलाई चाहिँ हौसला दिनको लागि कुनै यस्तो संस्थाहरू फेला पऱ्यो भने म तपाईँहरूलाई आबद्ध गराउँछु, त्यो मेरो वचन हो।
ओके सर।
र म यसो भन्दा भन्दै मैले तपाईँसँग एउटा कुरा सोध्न चाहन्छु, तपाईँको शुभ नाम के हो?
मेरो त सुन्ने तामाङ।
हजुर, तपाईँको घर कहाँ हो?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। तपाईँ के व्यवसाय गर्नुहुन्छ अहिले?
म गलैँचा बुनेको।
गलैँचा बुन्नुहुन्छ। त्यस गलैँचा बुनेर त्यसको आम्दानी त होला नि, आय स्रोत त होइन?
अलिअलि।
अलिअलि हुन्छ। अनि तपाईँ गलैँचा बुनेर बस्नुभएको छ, तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान पनि गलैँचै बुन्छ।
गलैँचा बुन्नुहुन्छ। अनि तपाईँ जस्तो आज तातो पानी आउनुभयो होइन, तातो पानी आउनुभयो, कमलाजीले र सीताजीहरूसँग मिलेर तपाईँ तातो पानी आउनुभयो। यो तातो पानी आउँदाखेरि तपाईँलाई जस्तो कमलाजीले केही गर्छु त तँलाई केही गरिदिन्छु हिँड भनेर लिएर जानुभयो अथवा कमलाजीले जाउँ यसो माइन्ड फ्रेस गरौँ भनेर लिएर जानुभयो?
न कमल दिदीले हामीलाई यस्तो अलिअलि लोन पाउँछ भनेर हामीलाई भन्यो कि अनि हामी घुम्न गएको।
ए त्यसो भए घुम्न जा।
अलिअलि काम गर्नलाई अलिअलि लोन दिन्छ भनेर।
ए भनेपछि तपाईँलाई पनि त्यस्तै ऊ छ होइन त? ए त्यही आश बोकेर तपाईँहरू उता जानुभयो र तपाईँहरूले रमाइलो गर्दै हुनुहुन्छ होइन त?
हजुर।
भनेपछि म अर्को एउटा दिदीसँग जान्छु। दिदी, तपाईँको शुभ नाम के हो दिदी?
नमस्ते सरहरूलाई पनि नमस्ते। मेरो नाम माया तामाङ।
हजुर नमस्कार,
के त आउनु न, के त आउनु, अगाडि आउनु न।
ल ल यहीँ बसेको।
भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्, तपाईँको के लागेको छ मनमा, खुल्दुली के भइरहेछ, म जान्न चाहन्छु कि जस्तो कमलाजीले तपाईँलाई घुमाउन लिएर आउनु भयो होइन, र यसको उद्देश्य के हो, तपाईँले के सोच्नु भएको छ? म त्यसमा चाहिँ जान्न चाहन्छु के छ।
अनि कमलज्यूले अब के अरे अब महिलाहरू सबै पीडित भएको छ, यताउता व्यवसाय गर्नुलाई सहयोग गर्छु भनेर। अनि
ए व्यवसाय गर्न सहयोग गर्छु भनेर।
हजुर कलेज
अनि तपाईँले अहिले के काम गर्नु भइरहेछ? गलैँचा बुन्नुभयो तपाईँहरू? ए भनेपछि गलैँचा बुनेर तपाईँको आम्दानी त राम्रै भइरहेछ त, अलिअलि भइरहेछ।
अलिअलि हुन्छ।
अनि तपाईँलाई जस परिवार पाल्नलाई पुगिरहेछ नि?
अब त्यसले नपुगेर अब कमलज्यूले अब अलि सहयोग गर्छु
नपुगेर पो यस्तो।
ए
यताउता भनेर अब अर्काको लियो भने अब घर घरमै आउने सर, त्यस्तो भएर नि
अनि
अब भनेपछि यो संस्थाले गर्दाखेरि यस्तो नि त, तपाईँको संस्थाबाट पैसा लिएपछि पैसा त तिर्नुपर्छ नि त, त्यो आफूले कमाएर भए पनि त तिर्नु त पर्छ नि, संस्थाको पैसा त्यस्तो त खान पाइन्न।
वित्तीय संस्थाले डुबायो नि त
जस्तो मलाई लाग्छ कमलाजीहरूले पनि कुनै व्यापार बिजनेस गर्नको लागि तपाईँहरूलाई ल ठाउँमा कतैलाई कसैलाई कुखुरा पाल्न लगाउनु होला, आखिर त्यो तपाईँले कुखुरा डुबाउनु भने त उहाँलाई त तिर्नु पर्यो तपाईँले, उहाँलाई त्यस्तो त आउँदैन होइन।
तिर्नुपर्छ। हजुर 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 त्यही त, त्यसमा त अब व्यवसाय अब उसले अब कमलज्यूले अब व्यवसाय गर्नुमा यसो दिएपछि हामी व्यवसाय गर्छ, त्यताबाट अलि आयो भने यसो तिरौँला भनेर नि।
त्यो त भारी बोकेर उभिनु परिहाल्यो नि।
म पछिल्लो दिदी बेला जान्छु। दिदी तपाईँ नमस्कार, तपाईँको शुभ नाम?
मेरो सानो माया तामाङ।
सानुमाया तामाङ। तपाईँको घर कहाँ हो?
घर यतै असुखा।
अनि के काम गर्नुहुन्छ तपाईँ?
मेरो त काम केही पनि छैन सर।
काम केही छैन?
त्यसलाई सिकाउनु, त्यसलाई सिकाउनु त बोलाउनु।
ए अनि तपाईँ आज तातोपानी घुम्न आउनुभएको छ, तातोपानी घुम्दाखेरि तपाईँलाई जस्तो कमलाजीले लिएर आउनु भएको होइन त?
कमलज्यू
के भन्नुहुन्छ साथीको तातो
उसले
तपाईँ साथी घुम्न आउनुभएको, घुमेर रमाइलो गर्न आउनुभएको होइन?
खै मलाई त यो कुराहरू केही पनि थाहा छैन सर।
अनि तपाईँ कसरी घुम्न आउनुभयो त? त्यतिकै थाहा नभइकन त्यतिकै जानुभयो त?
साथी साथी जाउँ कि जाउँ भन्नुभयो अनि।
मिजा दिदीले ल्याएको हो कि
निशा दिदीले ल्याउनु भएको।
ए भनेपछि त्यतिकै घुम्न आउनुभएको होइन त? ए भनेपछि अब तपाईँ पनि हाम्रो कमलाजीको ले केही उ गरिदिनुहुन्छ, आश काम गराइदिनुहुन्छ कि भन्ने आशले आउनुभएको होइन त?
थाहा छैन, थाहा छैन।
थाहा छैन। हवस् त, हवस् त, धन्यवाद दिदी। नमस्कार दिदी, तपाईँको शुभ नाम के हो दिदी?
मेरो सुन्दा भुजेल।
सुनिता भुजेल। तपाईँ कहाँ बस्नुहुन्छ?
म यहीँ दिवाली बसेको।
ए अनि तपाईँ मैले जानेअनुसार बुझेअनुसार तपाईँ अलिकति पीडित महिलाहरूमध्ये नि सबभन्दा पीडित तपाईँ हुनुहुन्छ भन्ने सुनिन्छ, के यो कुरा सही हो?
सबै भन्नु।
हजुर सर।
अनि जस्तो पीडित महिलाहरूलाई कमलाजीले केही अलिकति सेवा गर्दै आउनुभएछ भनिन्छ भने, अनि तपाईँ जस्तो आज तातोपानी घुम्न आउनुभयो र त्यो तातोपानी घुम्न आउने उद्देश्य के हो तपाईँको?
अलि समस्या छ सर, अनि मेरो खास गरी श्रीमानको लागि पनि अलिकति सहयोग मिल्छ कि भनेर आएको।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान अहिले उता दिल्ली बजार हुनुहुन्छ।
जेलमा जेलमा
दिल्ली बजार चारखाल, ए चारखालभित्र जेलमा हुनुहुन्छ?
हजुर सर, चारखालमा साथीहरूले फसाइदिएको।
के कस्तो केसमा फस्नुभएको उहाँ?
अलिक उहाँ ज्यान केसमा फस्नु
ज्यान केसमा फस्नु कति वर्ष भयो?
7 वर्ष,
7 वर्ष भयो। उहाँको कति तोकेको छ?
खै 20 वर्ष होला खास।
20 वर्ष। ए भनेपछि अहिले तपाईँ के पेसा गर्नुहुन्छ अहिले?
अहिले चाहिँ पसल छ सर, अलि समस्या भएर अनि यहीँ कमला दिदीसँग
समूहले डुबायो।
अनि जस्तो तपाईँको जस्तो कमलाजीले तपाईँको श्रीमान जेलमा हुनुहुन्छ, उहाँले निकाल्न सक्नुहुन्छ होला भन्ने आश छ तपाईँलाई?
हजुर अलि आशै राखेर आएको छु।
म कमलाजीसँग जान्छु। के उहाँको इच्छा त्यस्तो रहेछ, ठुलो ऊ रहेछ, तपाईँले त्यो कसरी सक्नुहुन्छ होला त?
खासै त्यो यस्तो हो सर, मैले चाहिँ अब उहाँलाई अब वित्तीय संस्थाबाट अलिकति अगाडि बढाउनका लागि अलिकति पसल गरेर खानुहोस् भन्न खोजेको छु। अनि सक्दो के अरे अब मैले पनि यसो पार्टीमा रिक्वेस्ट गरेर अब उहाँहरूले पनि रिक्वेस्ट गरेर कुरा गरिदिनु भयो भने बताइदिनु हुन्छ।
ए भनेपछि तपाईँले विभिन्न तरिकाबाट उ गरेर उद्धार गर्न सक्छु भन्ने आश छ होइन त?
सक्छु कि? हजुर हजुर हजुर।
ल धन्यवाद तपाईँलाई। बहिनी नमस्कार।
आउन यसो नि।
बहिनी नमस्कार, के छ खबर?
ठिकै छ।
ठिकै छ। आज यो तपाईँ तातोपानी आउनु भइरहेछ, तपाईँको उद्देश्य के हो?
मम्मी जस्तै हुँदैन।
तपाईँको शुभ नाम के हो?
मेरो सीता सुन्नु।
सीता सुनवार। उहाँ तपाईँको मम्मी हो?
हजुर।
अनि तपाईँ कसरी पीडित हुनुभयो? तपाईँ त यस्तो हृष्टपुष्ट, तपाईँ काम गर्न सक्नुहुन्छ, त्यस्तो सबै ऊ छ, तपाईँ कसरी पीडित महिला हुनुहुन्छ त?
उहाँको छोरी
होइन भन्नुहोस् न, लाज नमान्नु, भन्नुहोस् के
भन्नुहोस् त्यसरी होइन,
के सबै
म जान्न चाहन्छु तपाईँको के हो इच्छा।
आफू के काम गर्ने सबै भन्नु।
होइन, अब जे छैन, अब बसिरहनु भन्दा केही व्यवस्था गरौँ भनेर नि।
तपाईँले सबै कुरा भन्नुपर्छ, खोलेर कुरा गर्नुहोस्,
अनि अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले ज्यानी काम,
ज्यान
टेन्सन नलिनु कि।
कहिले
ए भनेपछि कमलाजीसँग आएर उहाँले कुनै व्यापार बिजनेस लगाइदिनुहुन्छ भन्ने आश छ होइन त?
आश छ। हजुर।
तपाईँहरूको आश इच्छा भरोसा भगवान्ले पुरा गरून्, त्यही एउटा हो मेरो चाहना पनि। तपाईँले के भन्दै हुनुहुन्थ्यो मलाई भन्नुहोस् त।
हजुर,
तपाईँले मलाई के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त
म त त्यही श्रीमानको बारेमा भन्दैछु।
श्रीमानको बारेमा। तपाईँको श्रीमानलाई अरूले फसाएको?
हजुर, साथीहरूले फसाइदियो।
अरूले फसाएको? अनि साथीहरूले फसाएको भनेपछि तपाईँ यो केस लिएर कुनै ठाउँमा जानु भएन? यस्तो मेरो श्रीमान निर्दोष छ भनेर त कहीँ भन्नु भएन तपाईँले?
म गएको छैन, श्रीमानकै भाइ जानुहुन्थ्यो, सबै उहाँलाई थाहा थियो। अब उहाँ विदेश जानुभएको छ, अहिले मलाई के पनि थाहा छैन।
अनि दाइ जेलमा परिसकेपछि भाइ विदेश जाने, अनि त्यो के कुनै कुरा नथाहा पाउने, तपाईँको कस्तो फ्यामिली रहेछ त? त्यो त तपाईँले पनि अलिकति प्रेसर त दिनु पऱ्यो नि त, सासू ससुरा हुनुहुन्छ होला, कोही पनि हुनुहुन्न भनेपछि अब तपाईँको त हिसाबमा त 13 वर्ष त अझ बाँकी रहेछ।
अब म त के भन्नु, हुनुहुन्न।
10देखि 13 वर्षको बिचमा त तपाईँको श्रीमान छुट्नुहुन्छ होइन त? त्योभन्दा यता तपाईँको श्रीमान छुट्ने चान्स छैन।
खै अब भन्नु त यही 1.5 वर्षमा छुट्टिन्छु भन्नुहुन्छ।
1.5 वर्षमा छुट्नुहुन्छ भनेछ।
अहिले कागजहरू सबै आइसक्यो।
ए कागजहरू सब आइसक्यो भनेपछि अब अरू महिला दिदीबहिनीहरूलाई केही भन्नु छ? आजको यो इच्छा होइन, तपाईँहरूको इच्छा के लागेको छ, कसो लागेको छ, तपाईँहरूलाई केही छ भने भन्नुहोस्। कोही कसै कोही हुनुहुन्छ भने ए मलाई सरसर्ती भन्नुहोस्।
सर म भनौँ, म पनि एकल महिला होइन, पीडित महिला नै हो।
भन्नुहोस्। हजुर।
तर म जे होस् आफूले आफ्नो खुट्टामा उभिएर म गरेर खाएर, किनभने आमा बाउले पढाइदिनु आज मलाई होइन, जस उहाँले बाटो देखाइदिनु म गरेर खाएँ। तर नि मलाई पनि के एउटा आधार हुनु पर्यो होइन, नेपाल नागरिकता हुनु पर्यो होइन।
नेपाली नागरिकता हुनु पर्यो।
किनभने मेरो हस्बेन्ड, अब हस्बेन्डको परिवारले मलाई बेदखल गरे, मेरो माइतीले नै मेरो छोरालाई हुर्काइदियो, बढाइदियो, पढाइदियो, लेखाइदियो, राम्रो गरिदियो।
अनि तपाईँको माइतीबाट पनि बन्छ नि त नागरिकता तपाईँको
माइती त अब इन्डिया भइहाल्यो होइन, माइतीबाट त उतैको आधार कार्ड, उतैको भोटिङ कार्डहरू हुन्छ होइन, यता हुँदैन। त्यसो हुनाले चाहिँ धेरै अप्ठ्यारो भयो क्या।
अब एकल महिलाबाट बनाउन मिल्छ कि भन्ने कुरा के सर?
अनि जे होस् यसो कोसिस गरिदिनुहोस्, प्रयास गरिदिनु, त्यो एउटा आशा मात्रै राखेको।
अब तपाईँहरू जो महिला दिदीबहिनी पीडित हुनुहुन्छ, जस्तो कसैको श्रीमानबाट पीडित हुनुहुन्छ, कसैको घर परिवार पीडित हुनुहुन्छ, यदि यो हो भनेदेखि, यो सही र सत्य हो भनेदेखि तपाईँले भोलि नै गएर महिला आयोग छ, महिला आयोगमा गएर एउटा निवेदन दिनुहोस्, म यस्तो छु उस्तो छु, मलाई यस्तो भयो र म पीडित छु भनेर जो महिलाले गएर त्यहाँ भन्न सक्नुहुन्छ, तपाईँहरूको इच्छा त्यहाँबाट केही न केही 100मा 75% त्यहाँबाट पुरा हुन्छ तपाईँहरूको यस्तो उसो लागि।
हवस्,
सर, यो नागरिकताको बारेमा एउटा कुरा
अनि सर एकल महिलाबाट कस्तो हुन्छ?
ल भन्नुहोस् त।
जस्तै उहाँ
एकल महिलाबाट भनेको यस्तो हुन्छ, एकल महिलाबाट जस्तो अहिले यो आयोगले चाहिँ यो एकल महिला सम्बन्धी चाहिँ त्यो नागरिकताको प्रथा ल्याउन लागेको छ, त्यसमा चाहिँ सम्भवतः अहिले चाँडै नै पुरा हुन्छ होला। यो दुई चार महिनामै सायद तपाईँहरूको इच्छा पुरा हुन सक्छ होला।
सायद हुनसक्छ,
अनि खासै भने यो शशिकलाको पनि यहाँ यसको पनि केस छ एउटा, यहाँ आइज त, आइज न, यता आइज न।
हुनसक्छ, आशा गर्छु।
यो नागरिकताको बारेमा एकपल्ट जस्तै उहाँ चाहिँ उहाँको घर चाहिँ
ल भन्नुहोस् त तपाईँ।
अगाडि त्यो होइन, अगाडि
सिन्धुपाल्चोक हो होइन।
हजुर,
अनि उहाँले चाहिँ अस्ति बुवाको नागरिकता पनि बोकेर जानु, बुवा पनि लिएर
भन्नुपर्छ, के छ
तेरो कुरा पनि भन्छ त्यो
जानुभएको होइन।
कसको के अरे
उहाँको चाहिँ
बच्चाको कुराहरू
हजुर।
यो 2 वर्ष अगाडि उहाँले चाहिँ बुवा पनि लिएर
के छ समस्या?
भन यहाँ, तेरो समस्याको कुरा भन।
जानुभएको, अनि के नागरिकता सबै लिएर जानुभएको, सबै प्रमाणहरू थियो। अनि घरको चाहिँ कस्तो भनेदेखि उहाँको श्रीमानले छोडेको जस्तै हो कि उहाँलाई चाहिँ, किनकि उहाँको बच्चाहरू पनि
तपाईँ पीडित हो, पीडित तपाईँ कसरी तपाईँको परिस्थिति
त टिभीमा आउँछ, टिभीमा विद्युतमा आउँछ।
सासुले राखेर होइन, अनि छुटाउनेलाई अब छुटाउनु कोसिस गरेको कारणले उहाँहरूसँगको त्यति सम्बन्ध छैन, सम्पर्क पनि छैन। त्यो कारणले गर्दाखेरि उहाँले बुवा लिएर जाँदाखेरि पनि उहाँको नागरिकता बनेन कि।
अब त्यो त यस्तो हुन्छ, मैले अहिले नै भनिसकेँ तपाईँलाई होइन, अघि नै मैले तपाईँलाई अनुरोध गरिसकेँ, तपाईँको यदि नगरपालिका गाउँपालिका कोही छ कुनै छ भनेदेखि त्यहाँ गएर तपाईँहरूले गएर स्वतः तपाईँहरूले त्यो नगरपालिका र गाउँपालिकाको प्रमुखलाई भन्नुभयो भने त्यो काम यो सफल हुन्छ, यसमा लागि दुई मत छैन, यो चाहिँ उहाँले गर्छ। यदि गर्नु भएन भनेदेखि तपाईँ त्यस्तै गरी मिडिया,
मैले उसको गाविसमा गएको के भयो भने त्यसमा गाविसमा जाँदाखेरि मेरो आफ्नै सानीमा छ होइन।
हजुर भन्नुहोस्,
दुर्गा म्याम आउनु भएन?
भन्नुहोस् भन्नुहोस् के भन्नुहोस्,
उता माथिबाट
आउनुहोस्, तपाईँलाई झिकाएकै हो मैले।
अनि भन्नुहोस् न, भन्नुहोस् तपाईँको इच्छा भन्नुहोस्।
बुढोबाट मैले अब जति कोसिस गरे पनि मैले नागरिकता लिनु पाएन होइन। त्यो नपाएको कारणले अनि
किन लिन पाउनु भएन तपाईँले? मलाई एउटा यो जान्न चाहन्छु म।
कस्तो भने अब ससुरा हुनुहुन्न होइन, ससुरा नभएको कारणले मैले त्यो सासूले मलाई दिएन के नागरिकता।
हजुर।
म तँलाई अहिले नागरिकता दिन्न भन्ने कुराहरू गर्यो होइन।
म त पागल भएँ त्यो सिधन।
किनभने अब मेरो देउरानीलाई पनि अब के अरे उसको देवरको चाहिँ बनाइदियो अस्ति।
त्यो नल्याउनु त
त्यो हाम्रो सबै यतै बसेको रहेछ क्या सानोदेखि। मेरो के अरे बाबु के अरे त्यो बुढो सानोदेखि नै यतै 1 वर्षको बच्चाहरू बोकेर यहाँ सहरमा छिरेको रहेछ। त्यो कारणले नि अनि बल्ल बल्ल आएर अनि मेरो बिहे गरेँ होइन, यही काठमाडौँबाट बिहे गरेर घरमा लगेँ होइन। घरमा लाँदाखेरि मलाई अब त्यो सक्ने नसक्ने कामहरू पनि सासूले सबै अरायो, यताउति गर्यो। त्यो गर्दा पनि सासूले देखेन। त्यो कारणले म यहाँ आएर बस्यो। बुढोसँग बुढो पनि बाहिर पठाइदियो कि, बुढो बाहिर पठाइदियो यताउति गरेर अनि मलाई अनि हेला गऱ्यो कि उनीहरूले।
अनि अब तपाईँले, मैले अघि पनि भनिसकेँ, तपाईँले गएर एक फेरि गाउँ पालिका प्रमुख र नगरपालिका प्रमुख को हुनुहुन्छ तपाईँको, सम्भवतः गाउँपालिकै होला होइन त? गाउँपालिका प्रमुखसँग जानुहोस् र त्यहाँ गएर तपाईँले यो कुरा मलाई यस्तो असुविधा पर्यो के गर्ने भनेर एक फेरि निवेदन गर्नुहोस्। यदि भएन भने तपाईँले तुरुन्तै गएर महिला आयोगमा जानुहोस्, महिला आयोगमा गएर रिपोर्ट गर्नुहोस् र त्यो रिपोर्ट गरिसकेपछि उहाँहरूबाट सुनाइ हुन्छ, यसमा लागि दुई मत छैन। तपाईँले त्यति काम तुरुन्तै गर्नुहोस्।
त्यो नागरिकताको बारेमा फेरि एउटा जिज्ञासा छ।
ल ल भन्नुहोस् त सीताजी।
त्यो के भनेदेखि अब आमाबाट पनि नागरिकता हुन्छ भनेर चाहिँ
आमाबाट हुन्छ।
आमाबाट हुन्छ,
अहिले तपाईँको नेपाल सरकारले आमा जो उसका दाजुभाइ आमा
दाजु बहिनी पनि दिदीबाट पनि हुन्छ।
यदि नागरिकता छ र दिदी बहिनीको कसैको नागरिकता छैन भने उसको नागरिकता स्वतः आमापट्टिबाट पनि बन्छ।
होइन, म अहिले एक वर्षभन्दा एक वर्ष
त महिलालाई अधिकार दिएको छ नि आमाबाट।
2 वर्ष अगाडि म त्यो एकजना बच्चाको चाहिँ बुवा चाहिँ इन्डियन पऱ्यो होइन, अनि आमाको चाहिँ नागरिकता थियो कि, अनि त्यहाँनिर चाहिँ भइसकेको थियो, सम्झौता भइसकेको थियो, नागरिकता आमाबाट हुन्छ भनेर म सिडिओ कार्यालय धेरैचोटि धाएँ होइन। अनि तर पनि उहाँहरूले चाहिँ बनाइदिनु भएन कि, नागरिकता हुँदैन भनेर भनिदिनु भयो। त्यो जन्मदर्ताको लागि म धेरैचोटि
त्यो त यस्तो छ कि तपाईँहरूको जस्तो महिला, एउटा महिला अहिले नेपालमा मैले जहाँसम्म देखेको छु ठुल्ठुलो पोस्टमा ठुल्ठुलो पदमा महिलाहरू नै पुग्नुभएको छ। तपाईँहरू यस्तो पिल्सिएर बस्नुभएको छ, तपाईँहरूले किन त्यो आफू त्यहाँ जान सक्छु भन्ने हुत्ती लिएर तपाईँ जान सक्नुहुन्न? त्यहाँ गएर तपाईँहरू यस्तो निवेदन गर्नुहोस् न, तपाईँहरू यस्तो पीडित हुनुहुन्छ, पीडित गएर त्यहाँ निवेदन गरेर तपाईँहरूको सुनाइ त हुन्छ नि।
म धेरैचोटि गएँ।
महिलाले महिलाको, यदि महिलाले महिलाको लागि सहयोग गर्दैन भने कसको लागि सहयोग गर्छ त?
म त्यो जान्न चाहन्छु। ल भन्नुहोस् त, तपाईँको इच्छा के छ?
त्यही त त्यो मलाई त्यो अचम्म लागेको कारण चाहिँ त्यो हो कि अब म धेरैचोटि गएँ तर पनि त्यो भएन। त्यस कारण अब त्यो बच्चाको चाहिँ कस्तो थियो भनेदेखि अब जिल्ला स्तरीय कि जिल्ला स्तरीय अब एक्जाम आइसक्यो, किनभने जिल्ला स्तरीयमा त अब सबै नामदेखि लिएर होइन सबै जन्ममितिहरू हुनुपर्छ नि त। त्यो कारणले गर्दा जन्म दर्ता बिना अब त्यो एक्जामै दिन नसक्ने अवस्थामा पुगेँ कि। अनि म धेरैचोटि सिडिओ कार्यालय धेरैचोटि थुप्रै ठाउँमा भएँ तर पनि हुँदैन, यस्तो यस्तो भनेर उहाँले चाहिँ टारिदिनु भयो। अनि मैले चाहिँ एकजना नेतै मैले लगाएँ होइन, नेता उहाँले चाहिँ अलिकति पैसा दिएर अनि यताउता गरेर चाहिँ उहाँले धम्क्याएर भए पनि होइन त्यस अब अलिकति भनौँ न सहायताको लागि होइन
तपाईँले पैसा दिनुभयो, तपाईँले पैसा दिनुभयो र पनि नागरिकता बनाउने यसको मतलब सही हो?
होइन बन्यो नागरिकता त, त्यस उहाँले धम्क्याएर भए पनि नागरिकता चाहिँ बन्यो कि।
तपाईँले बनाउनु भयो?
तर मैले भन्न खोजेको चाहिँ
ए भनेपछि नागरिकता बनाउनलाई पनि तपाईँले पैसा तिर्नु पर्यो, जन्मदाता बनाउनलाई तपाईँले पैसा तिर्नु पर्यो, त्यो घुस खुवाएपछि मात्रै तपाईँको।
नागरिकता होइन, जन्म दर्ता पर्यो हो, त्यस्तो भयो।
ए
किनकि मलाई अब त्यो बाध्यता भयो कि, किन भन्नु न म त्यो गर्दिनँ थिएँ, म जान्थेँ निकायमा होइन, विभिन्न निकायहरूमा म जाने थिएँ, तर बच्चाको चाहिँ अब तुरन्त जन्म दर्ता बनेन भनेदेखि चाहिँ एक्जाम दिन पाएन नि त। त्यो कारणले गर्दा मेरो बाध्यता भयो कि मैले धेरै दुःख पाएँ कि त्यो जन्म दर्ताको लागि। अनि अब मैले पछि गएर चाहिँ मैले हात जोडेँ कि एकजना नेतालाई होइन, अनि उहाँलाई मैले पैसा दिएँ। अनि पैसा दिएपछि उहाँले चाहिँ धम्काएर भए पनि त्यो नागरिकता चाहिँ के भन्छ जन्म दर्ता भयो। अहिले फेरि नागरिकताको लागि पनि त्यही कुराहरू उठिरहेको छ कि अहिले समस्या आइरहेको छ,
ए भनेपछि अब तपाईँको जन्मदर्ता छ भने तपाईँले त स्वतः नागरिकता बनाउन पाइहाल्नुहुन्छ नि।
अब नहुने भएर चाहिँ भनिरहेको छ कि अहिले।
त्यसो भएदेखि तपाईँ भोलि नै गएर महिला आयोग जानुहोस्, महिला आयोग गएर तपाईँले एउटा निवेदन हाल्नुहोस्। यदि महिला आयोगले पनि गर्न सकेन, गर्दिनँ भन्यो भने त्यसको लागि अब अर्को निकाय छ, अर्को निकाय हामी खोजौँला।
हुन्छ, धन्यवाद।
ए ल ल ठिक छ, धन्यवाद तपाईँहरूलाई।
आइज, मुटुको डक्टर बहिनी छ, यता यता आइज न,
कोही त्यस्तो पीडित महिला हुनुहुन्छ मसँग प्रत्यक्ष कुराकानी गर्ने?
आइज न।
बोल्न सक्नुपर्छ क्या।
समस्या राख्नु समस्याहरू राख्नु।
यदि तपाईँको केही समस्या छ भने
नमस्ते गरे त हेर त।
नमस्कार, तपाईँको घर कहाँ हो?
मेरो घर सुर्खेत।
तपाईँको शुभ नाम?
शशिकला।
बस राम्ररी बस, राम्ररी बस।
शशिकला। अनि तपाईँ के पीडित, तपाईँ पनि पीडितै हो?
पीडित जस्तो देखिन्छ कि नै?
होइन, कस्तो खालको पीडित हुनुहुन्छ तपाईँ?
हाँस्ने होइन, नहाँसी बोल्नु।
के भयो तपाईँलाई? तपाईँ कसरी पीडित महिला हुनुभयो?
श्रीमान श्रीमती अनि घर फ्यामिलीबाट।
तपाईँको श्रीमानले तपाईँलाई छोड्नुभयो?
भएको छैन।
छोड्नु भएको छैन। के अर्को बिहा गर्नुभयो?
छैन।
अर्को बिहा गर्नुभएको छैन। अनि कसरी तपाईँ पीडित हुनुभयो त? तपाईँले अर्को बिहा पनि गरेको छैन, श्रीमानले तपाईँलाई छोड्या पनि छैन भने कसरी पीडित हुनुभयो?
बाहिर जानु भएको छ नि त, बाहिर गयो एउटा।
बाहिर आखिर यस्तो हो त, बाहिर श्रीमान त बाहिर, श्रीमान भनेको ठाउँ जहाँ चाहिँ कमाएर खुवाउने मान्छे हो र ऊ बाहिर गएर तपाईँलाई बाहिरबाटै सहयोग गरेर होला नि त,
होइन, पहिला हामीहरू दुईजना एकदमै राम्रो सम्बन्ध हो। बिचमा सासू बिताएबाट चाहिँ यस्तो भएको के, अनि घरबाटै 50,000 हरायो है मेरो। अनि 50,000 हराउन माथि अब यसै हो, केटा मान्छे बाहिर बसेको, अब ननाति बोल्नुभयो। त्यसपछि अनि मैले पनि भनेँ, अब मैले गल्ती गरेको छैन भने चाहिँ मैले पनि भनेँ नि त। अनि त्यसपछि उहाँ विदेशबाट आउनुभयो। उहाँ विदेशबाट आएपछि उहाँ चाहिँ 10 बजी आउनुभयो, म चाहिँ 4 बजी भागेँ कि घरबाट।
किन भाग्नुभयो तपाईँ?
त्यसै झगडा झगडा पऱ्यो।
किन? होइन, जस्तो श्रीमान बल्ल बल्ल विदेशबाट आउनुभएछ, तपाईँ भाग्नुभयो भनेपछि यसको त के न के
अनि फोनमा त झगडा भएको थियो, तँलाई मार्छु कुट्छु काट्छु भनेर चाहिँ अनि बस्नु डर लाग्यो, भागेँ। अनि त्यसपछि उहाँ फेरि राति भाग्नु, म फेरि रात बिहान फेरि घरमा गएर बच्चा।
त्यो त।